त्यहाँ त आएको छ कि तर मेरो तिन बहिनी एउटा बहिनी मिलेको छ। सर ठिक छ, त्यहाँ त आएको छ त आउँछु आस्ते आस्ते है। तेरो मरेको दाइ जिन्दो भएर आएको छ क्या भन्नु।
चिन्यो?
चिन्यौ भाउजू?
बल्ल बल्ल कहाँबाट मेसो पायो, कहाँबाट सम्झ्यो त अहिले?
मरेको मान्छे जिन्दो भएर आएको छ भाउजू।
दुःख बाँडे आधा, खुसी बाँडे दोब्बर हुन्छ भने चाहिँ मैले आज खुसीको पल कैद गर्न मौका पाएको छु। यो परिवारमा ४५ वर्ष अगाडि हराएको खुसी फर्केर आएको छ।
कति वर्षपछि आउनुभयो है?
45।
45 वर्षपछि है?
भाइ
ए उहाँको बुवाको भाइ है?
घर परिवारले समेत आश मारिसकेका धनराज फर्केलान् भन्ने कसैलाई लागेको थिएन। अहिले उहाँ ७१ वर्षको हुनुहुन्छ। भारतको हिमाचल प्रदेशमा उतैतिरको केटीसँग विवाह समेत गर्नुभएको रहेछ। बिरानो मुलुक बिरानो ठाउँमा जोडिएको सम्बन्ध खासै बलियो भएन। २५ वर्षसम्म दुःख गरेर कमाएको सबै धन सम्पत्ति र पैसा श्रीमतीकै नाममा छोडेर हिँड्नु भएको रहेछ। सबथोक गुमाएर नेपाली केटीसँग विवाह गरेपछि भने जीवनले नयाँ रूप लिएको रहेछ। नमरी बाँचे कालले साँचै भेट हुन्छ भने चाहिँ भगवानको कृपाले ४५ वर्षपछि ७१ वर्षको उमेरमा आफ्नो परिवारसँग पुनर्मिलन भएको छ। घर परिवार र गाउँघरका छरछिमेकीले उहाँको स्वागत गर्दै हुनुहुन्छ। आफ्नो दाजुभाइ दिदीबहिनी सबैलाई भेटेर खुसीको पलहरू साटिरहनु भएको छ।
बाबुले त तलैबाट मुग्लिनैबाट क्या क्या गरिदियो त। अब के गर्नु, हजुरहरू सबैले मिलेर खुसी भयो।
अब भने यो खुसी र बिछोड पछिको मिलनमा कसैको आँखा नलागोस्।
खुसी भयो।
काइँलोसम्म नै भइसक्यो। काइँलो बराबर पुगेछ नि त। चिन्दैन कि ऊ बेलामा त दौडगिरी पनि आज हिँड्यो मेरा बातमा। चिन्यो?
चिन्यौ भाउजू?
बल्ल बल्ल कहाँबाट मेसो पायो, कहाँबाट सम्झ्यो त अहिले?
मरेको मान्छे जिन्दो भएर आएको छ भाउजू।
तिमी कसरी जिउँदो भयो त अहिले?
म सबसे ठुलो छ माथि, माथिको आशीर्वाद सबभन्दा ठुलो माथि, उनीहरूको आशीर्वाद, हजुरहरूको आशीर्वाद, दाईहरूको आशीर्वादले मरेको मान्छे जिन्दो भएर आएको। अब छोरछोरीको आशीर्वाद छ।
आज हामीले माया पनि मारिसकेको थियो, आजसम्म
अब दोबारा भी माया जगाउने भाउजू है।
जगायो जाग्यो। अब धन्यवाद छ, त्यो पनि राम्रो छ। अब बिर्सेको मायालाई सम्झायो, भने जस्तो कुरा भयो, राम्रो भयो। बस नि त, ढकालले बस्ने जान्दैन है। हराउमा निकै।
आइपुग्यो साहेब दाइ।
उहाँ चाहिँ कान्छी बहिनी। के छ दाइ भेट्दा कस्तो लागेको छ हजुरलाई?
खुसी भयो हजुर।
है भनेपछि अघि भेट्ने बित्तिकै रुँदै हुनुहुन्थ्यो अँगालो हालेर।
अब यत्रो वर्षमा भेट भएको अब खुसी त हुन्छ नि।
त्यही त भेटेलाई जस्तो हजुरलाई पनि लागेको थिएन है?
लागेको थिएन बा,
अन्त सम्झिनु त सम्झिरहनु हुन्थ्यो होला के अरे?
सम्झिरहन्थ्यो नि।
अन्त नि ठिक छ, अब त भेट भइहाल्यो नि। हजुर चाहिँ कति वर्ष भयो यहाँ हराउनु भएको चाहिँ?
बाबु 45 साल भयो,
45 साल है। हजुर, कति वर्षको उमेरमा हराउनु भएको थियो छुट्टिनु भएको चाहिँ?
44-45 साल भयो। मैले 30 सालको
30 साल पछि।
30 साल भएको छैन,
27।
26 27 26।
ए अनि यो बिचमा चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो अहिले?
यो बिचमा अब पहिला थियो आफ्ना दाई भाइ भाउजू बुहारी छोरछोरीसँगै पहिला थियो म बढी टाटो, बिल्कुलै टाटै थियो बाबु।
हजुर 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 हजुर
मान्छे बुढो भएपछि के हुन्छ, आफ्नो जन्मभूमि याद आउँछ। जब जन्मभूमि याद आएपछि तब अर्काको देशमा हामी कमाउन सक्दैनौँ,
हजुर
बस्नु सक्दैनौँ। फेरि जन्मभूमि याद गरेपछि फेरि जस्तो बचपनको तर एकबार मान्छेको जिन्दगीमा बचपनमा आउँछ, आमाको कोखमा बाबुको कोखमा बसेपछि ऊ बचपन हुन्छ।
हजुर
एकबार मान्छेको जिन्दगीमा यस्तो हुन्छ कि ऊ बुढो भएपछि बचपनको याद आउँछ, तब जन्मभूमिको याद आउँछ।
हजुर
तब जन्मभूमिको याद आयो त मलाई यस्तो थाहा थिएन कि यहाँको एड्रेस पनि मैले भुलेको थियो, सच कुरो भन्छ
हजुर
भुलेको थियो। अब कताबाट याद गर्ने? फेरि पहिला यस्तो गर्यो बाबु, मैले इन्डियन आर्मीसँग साथी गरेपछि
हजुर
तब उहाँ 25 साल मेरो जिन्दगी
बस्नुभयो, बिताउनु भयो त्यहाँ।
बिताउनु बिताएँ।
हजुर
25 साल बिताएपछि फेरि बादमा उनीहरूले थोडा अब आफ्ना आफ्नै हुन्छ, बेगाना त उनीहरू त मान्छे औरै हो, उनीहरू और किसिमको मान्छे हो।
हजुर
उनीहरूले आफ्ना फर्मालिटी पुरो गरिदिए, ठुलो घर बनाइदिए, सारा ठुल्ठुलो बिल्डिङ बनाइदिए।
हजुर
बादमा मलाई उहाँको नागरिकता दिए। तब नागरिकता नदिएपछि, नागरिकता दियो भने त तब त मेरो उहाँ मैले कुछ न कुछ राम्रो गर्नु मिल्थ्यो।
ए हजुर
नागरिकता दिएन मलाई उनीहरूले, उनीहरूको स्पोर्ट चाहिन्छ, उनीहरूको ऊ चाहिन्छ नि मलाई।
हजुर
नदिएपछि मैले उहाँ छोडिदिएँ। अहिले ट्याममै छोडेर राम्रो छ।
हजुर
फेरि मेरो हात खुट्टा बसेपछि मलाई यहाँ लात्ताले पनि मार्ने हो, हातले पनि मार्ने हो, यहाँ कुत्ताको तर मर्नुपर्छ। फेरि हाम्रै नेपाली आइमीसँगै साथी गरेँ मैले।
हजुर
अहिले बाबु नेपाली आइमीसँग साथी गरेको 15 साल भयो।
हजुर
15 सालमा एउटा छोरी भयो। और उनीहरूको संस्कार पनि राम्रै छ,
हजुर
हाम्रो नेपाली केटीको संस्कार पनि राम्रो छ। मेरो त अब घरको जान भन्नु पनि थोडा यता बुहारी छ, भाउजू छ, छोरछोरीहरू छ बसेको, तब भन्नु पनि थोडा स्याहारमै कुरो हुन्छ।
हजुर
अब मभन्दा कमसेकम 32-33 सालको सानो छ,
ए
अहिले 40 साल हुन्छ यो चैत महिना मेरो जान। तब आधाबाटै आधा जिन्दगी उसको सानो छ, उसको संस्कार राम्रो छ।
हजुर हजुर हजुर
फेरि साथी भएपछि फेरि उसले भने कि हामी त यहाँ बस्दैन, नेपाल जाने, नेपाल खोज गरौँ, खोजो कता छ तपाईँको।
ए
पहिला त उसले सोच्यो कि अब यसको न नेपालको ऊ छैन, कहाँ जाने हामी, कहाँ बस्ने हो, कहाँ खाने हो मान्छेको देशमा। त्यस्तो भने आइमे जात त हो, आइमे जातलाई सबसे मुस्किल हुन्छ बाहिर।
हजुर
बाहिर देशमा। तब मैले एउटा चिठी लेखेँ बाबु, ऊ पनि फाट्यो।
हजुर।
दोस्रो चिठी लेखेँ, ऊ पनि फाट्यो। तेस्रो चिठी लेखेँ, ऊ पनि फाट्यो। मिल्दै मिल्दैन, अब म क्या गरौँ? फेरि बुढीले पनि माथिबाट मलाई धम्काउनु लाग्यो, बस तँ जिन्दगीभर यहाँ इन्डियामै मर्छ, तँलाई त केही थाहा छैन, न दाईको थाहा, न आमा बाबुको थाहा, न भाइको थाहा छैन तँलाई, तँ यहीँ मर।
हजुर।
बस बढी कोसिस गरेँ मैले, फेरि एउटा मिल्यो मलाई दाई, यो बेसी सर आठ त यता पऱ्यो नि, यहाँ काम गरेको एउटा केटा मेरो बस मेरो दोकानमा आउँथेन।
हजुर।
ऊ केटाले भन्यो उहाँको एड्रेस छ यस्तो यस्तो, तब फेरि उहाँ यहाँको पिनकोड नम्बर भी उसलाई थाहा थियो। मैले चिठी लेखेर पठाएँ। पठाएपछि देवी देवता भगवान्ले भाइको हजुरहरूको सबको आशीर्वादले यहाँ चिठी मेरो आइपुग्यो। आइपुगेपछि फेरि उस टाइममा मलाई फोन धडाधड सबले फोन हान्नु लाग्यो। फोन हानेपछि पहिला उठाएन, ऊ बुढी छ, पढेको छैन बुढी, ऊ डऱ्यो, यो त कोही दो नम्बरी मान्छे कल हान्छ मात्रै उठाऊ। ऊ भी फोन आउँछ, मैले भन्यो कान्छी यो नम्बर हेर क्या छ, यो त अजिब अजिब नम्बर छ, मत उठाऊ। नै उठाउने। 2-3 कल त मैले उठाउँदै उठाएँ।
हजुर। यहाँबाट फोन गएको रहेछ?
हजुर, त्यहाँबाट फोन हानेको भाइहरूले, दाईहरूले, सबैले, छोराहरूले, ए कान्छा छोराले सबैले हानेको।
ए हजुर।
बस मेरो भाउजू मेरो आमा हो, उमेरको त म ठुलो हो, भाउजू मेरो सानो छ, मैले चिनिहालेँ, चिने पनि हो, त्यो कुत्ताले खाँदैन। तब मैले फोन उठाएँ, उठाउनुको बाद अनि तेरो दाइ बोल्नु भन्नु लागेको छ त्यस्तो भने मेरो कान त यता पनि खुल्यो यता पनि खुल्यो, दुइटै कान खोल्यो, यता पनि खुल्यो।
हजुर।
जब अन्धेर दाई बोल्नु भएको छ कि क्या, मैले हजुर हजुर म अन्धेर दाई बोल्नु लागेको छु। तब हजुर
ए यताबाट फोन उठाएपछि त्यस्तो भने। ए हजुर।
तब मैले भन्यो कान्छा भन्यो, कान्छाले फोन हानेको,
हजुर।
कान्छी फोन उठाएँ। फोन उठाएपछि टक्कै हाम्रो कुराकानी मिले। फेरि काइँ दाईको कान्छा छोरा यिनीहरूले सारा पढेको, हामी त अनपढ छ बाबु, अब यिनीहरू छोराहरू पढेको छ सारा, यिनीहरूलाई त सब कुछ उ गर्न आउँछ, फटाफट फटाफट गरिदियो हामीलाई कन्ट्याक्ट।
हजुर हजुर। मैले कति भयो कन्ट्याक्ट हुनुभएको चाहिँ घरमा?
अब
ए यो हालसालै हो फोन गर्नुभएको पनि?
15 एक महिनै भयो होला, भएको छैन, 15-20
ए हो। ए
त्यस्तै भयो होला बाबु। बस त्यतिमा फेरि म आउने थियो, मेरो बुढीको ठुलो अपरेसन भएको छ।
हजुर।
चलो यो किस्मतको हाम्रो जहाँ भी जो कर्म राम्रो छैन नि हजुर, जहाँ भी धोकै खान्छ, जहाँ भी मान्छेलाई उयो हुन्छ। घरमा आउने भनेर 16-17 लाख रुपियाँ इकट्ठा गरेर यहाँको 25-26 लाख भन्छ इकट्ठा गरेर अब बुढीले भन्यो हामी जाने, खोजेरै जाने, गाडी गरेर बाइसँग उधार्ने, उहाँबाट थाहा पाउँछ।
हजुर हजुर। हजुर। ए
बाहिरबाट फेरि बुढीको छातीमा गिल्टी भयो,
हजुर।
गिल्टी भएपछि तुरुन्तै अपरेसनमा जानु पऱ्यो। अपरेसनमा जानु पऱ्यो बाबु, मलाई वहाँबाट डुबाइदिए, नै त हामी पहिले आइपुग्थेँ।
ए हजुर।
वहाँबाट डुबाइदिए। बस अहिले पनि 4-4 महिनामा 50-50 हजार खर्च हुन्छ मेरो। बस त्यस्तो हुन्छ। अब पैसा भन्ने चिज त यस्तो हो भाउजू दाइ छोराछोरी हो, हामी कमाउँछौँ। जब तक साथ छ नि, म बुढीलाई भन्छ नि, जब तक म जिन्दा छ फिकर नै गर्ने, टेन्सन नै गर्ने।
हजुर।
म मर्द हो, मर्दको और उसै हातमा कमाउनेको तरिका छ, दिमाग चाहियो।
कमाउँछ, टेन्सन नै गर्ने, हामी जाउँला तुरुन्तै तँलाई सबैको पास उहाँ पुऱ्याइदिउँला भनेर आएको।
हजुर।
अहिले पनि अब छोराहरूले कन्ट्याक्ट गर्थे, यो सबैले कन्ट्याक्ट गर्थे, उहाँ पुगे, ऊ पनि खुसी छ यस टाइम।
ए हजुर।
बस दोकानमा एउटा केटा राखेको छ, केटा राखेर आएँ।
हजुर।
अब फेरि क्या गर्ने बाबु, आफ्ना अब बितेको जिन्दगीको बारेमा त हामी क्या भनौँ, ऊ त सुन्नै सक्दैन।
हजुर।
उमेरमा क्या बित्यो क्या गुजार्यो, अब उसको बारेमा त एक महाभारत।
हजुर नि। मसी यहाँबाट जाँदा कति वर्ष हुनुहुन्थ्यो अरे?
हजुर,
यहाँबाट हराउँदा चाहिँ कति वर्ष हुनुहुन्थ्यो जाँदाखेरि?
ए 26-27 साल भयो।
26-27 साल। के के काम गर्नुभयो बिचमा चाहिँ? दुःख नि पाउनुभयो होला।
अब
यहाँ आफ्नै बाबामासँग बस्दा त मान्छेले दुःख पाउँछ होइन, त्यहाँ त बिरानो ठाउँमा कोही छैन, आफैले एउटा साम्राज्य बनाउनु पर्यो नि त।
बाबु जब आफ्नो जन्मभूमि छोडेर गए, आफ्नो घर छोडे, भूमि छोडेर गएपछि अर्काको देशमा यो हातपात चलाइले गर्दा केही पनि हुँदैन।
हजुर।
यो हातपात चलाउनै पर्छ, चाहे मान्छेले गाली दे जो भी भन सुन्नुपर्छ। अर्काको देशमा बस्नुको लिए बढी मुस्किल हुन्छ बाबु।
हजुर।
कसैको गाली सुन्नुपर्छ, कसैको क्या सुन्नुपर्छ। अब भारी बोक्दा बोक्दा पनि तिमी किन बसेको भन्छ, भारी बोक।
है गाह्रो छ।
रोटी खानेले पनि टाइम मिल्दैन अर्काको देशमा बसेर। यो भन्नु अब यति आफ्नो जिन्दगीको कथा त क्या सुनाउने, कति दुःख पायो, कति क्या गर्यो, कहिले हामी भुकी पनि गयो होला।
हजुर।
अब 45 सालमा कहिले रोटी पनि खायो होला, कहिले खाएन पनि होला, ऊ त म भन्नु सक्दैन। अब आफ्नो दुःखको कुरो बतायो भने हाम्रो आँखाबाट आँसु आफै गिर्छ।
हो। हजुर।
तब दुःखको कुरो त म ज्यादै भन्नु सक्दैन। हाम्रो उमेरमा दुःखको कुरो गऱ्यो भने बाबु यहाँ मन थाम्नु सक्दैन,
हो।
क्या हुन्छ क्या हुँदैन। अब यहाँबाट गएँ, अब यति दुःख भयो कि क्या भनौँ।
तपाईँ यहाँबाट गएको बताइदिनु न।
अब यहाँबाट गएँ म, अब यस टाइम त यहाँ त डिजाइनै बदली भयो, मलाई थाहै लाग्दैन यहाँ। अब कहाँ क्या हो कहाँ
यहाँबाट गएको चाहिँ तपाईँ भन्नु अब इन्डिया गएपछि त्यो जीवनमा
यहाँ
इन्डिया गएर चाहिँ के के गर्नुभयो, के केमा दुःख पाउनुभयो, अनि त्यति बेला तपाईँले घर सम्झिनु भएको भएन, अनि सम्झेर पनि सम्पर्क नभएर आउनु नसक्नु भएको हो कि होइन? त्यतै अब हुन्छ नि आफ्नो एउटा सञ्जाल बनेर त्यतै भुल्नु भएको हो कि के हो त्यति बेला?
यस्तो भयो बाबु। अब इन्डियामा गएँ, अब खाली हात गएर त खाली हातै आउनु पनि मुस्किल हुन्छ।
हजुर।
अब कमाउनु पनि पऱ्यो, जब कमाइ छैन भने आउनु पनि सक्दैन।
हजुर।
अब पैसा बचाउनु पनि पऱ्यो, कहिले उस टाइममा पैसा बचाउँदा पनि बचाएन, ऊ कारण आउनु पनि सकेन।
हजुर।
हजुर, अब थोरै थोरै पैसा बचाउँदै थियो, अब ऊ भिड खाली भइगयो। अब म त अहिले त तपाईँहरूको सामुन्ने यो दुईवटा हात यति खाली,
हजुर।
दुईवटा हात मैले देखाएँ बाबु। यो मुठी गऱ्यो भने अब यसको भित्र क्या छ थाहा लाग्छ। अब खोलिदियो, यो क्या भयो, खाली भयो। सबै परिवारको सामुन्ने सिर्फ मेरो यो सक्कल देखाउँछ, कमाउनु सकेन भने आउनु पनि सक्दैन। बस
अनि तपाईँलाई यो पछि म घर जान्छु यसरी भेट्छु भन्ने कि पछि सोच्नु भएको थियो र यदि सम्पर्क नहुँदाखेरि?
ऊ भयो बाबु। यस्तो जब यो हुन्छ नि, जब आफ्ना नेपाली आफ्नै मान्छे साथी गऱ्यो भने नि बाबु,
हजुर।
यिनीहरूले आफ्ना जन्मभूमिको याद दिलाइदिन्छ। त पहिला थियो म एउटै,
पहिला एउटै हुनुहुन्थ्यो, इन्डियन बिहा गर्नुभयो, उता उतै भुलाइदिन खोज्यो, पछि कागजपत्र बनाऊ भन्दाखेरि चाहिँ उनीहरूले मानेन, तपाईँ त त्यहाँ दुःख पाउने पछि।
हजुर, उतै भुलाइदिएँ, ऊ मानेन, दुःख पाएँ, उहाँ छोडिदिएँ।
हजुर।
जो कमाइ थियो त उनीहरूको पास बर्बाद गरिदिएँ।
सबै
ए
उसको बाद अब हाम्रै नेपाली बिहा
घरै।
है।
गरेँ मैले, साथी बिहा।
त्यसपछि बल्ल नेपालतिर चाहिँ आउन होइन, घर परिवार सम्झिन अलि बढी।
हजुर, जब जो आफ्ना मान्छेले आफ्नै तर्फ खिच्छ, अब जो दोस्रो मान्छेले त उताको मान्छेले त आफ्नो तर्फ खिच्दैन।
हजुर। खिच्दैन।
अब हाम्रो नेपालीले बिहा गर्यो त उनीहरूले आफ्नै नेपालको तर्फ खिचेर, नेपालको तर्फ खिचेर ल्यायो, यस्तो गर यस्तो गर यस्तो गरेर भाइको भाइ नै होला, छोरा होला, छोरा नै होला, कोही भाउजू होला, कोही क्या होला, उनीहरूसँगै सम्पर्क गरेर आफ्ना जन्मभूमि आफ्नै जन्मभूमि हुन्छ, मर्ने जिनेको उठ्न बस्नु आफ्नै जन्मभूमिमा ठिक हुन्छ। त उनीहरूले मलाई बाटो देखाइदिए।
हजुर। अब के गर्नुहुन्छ, फेरि फर्किनुहुन्छ कि अब यतै आउने, के छ हजुरको विचार चाहिँ, यतै बस्ने कि?
बाबु 3-4 सालसम्म, 3 सालसम्म म फर्किन सक्दैन घर।
हजुर। ए
अब मेरो जहानको अपरेसन भएको छ, अब छातीको अपरेसन हजुरलाई थाहा छ, के अरे गिल्टी थियो, गिल्टी निकालेको।
हजुर हजुर हजुर। ए हजुर हजुर
तब 4-4 महिनामा उनको हस्पिटल जान जरुर। उहाँ सिमला ठुलो हस्पिटल छ, और जब तक दबाई खानु सक्दैन न प्राइभेट डक्टरको इलाज गर्ने, चेक गर्नु त सरकारीमै जानु।
हजुर हजुर
तब हर 4 महिना उहाँ जानुपर्छ। ऊ 5 साल पुरो भएपछि उनीहरू सालभरकोले चेक गर्नुको लिए बोलाउँछ, सालभर चेक गर्नुको लिए बोलाउँछ।
हजुर।
उसको बाद हामी तुरुन्तै यहाँ आउनु सक्छ।
ए ल, भनेपछि अहिले नेपालको त केही कागजपत्र केही छैन, नागरिकताहरू अब पछि बनाउने है?
छैन छैन छैन, मेरो कागजपत्र कुन छ?
हुन्छ।
दाइ छ, भाइ छ, भाउजूहरू छोराछोरी हजुर हजुर हजुर।
हजुर। अब त फर्केर आउनु भएको छ के अरे, अब त आइरहनुहुन्छ होला नि त, अब बाटो देखिहाल्नु भयो के अरे है? कतिको खुसी हुनुभएको छ अहिले, कस्तो लागेको छ तपाईँलाई?
अब
अब सबै पुरानो भेट भयो होइन, आमा दिदी आमाहरू त हुनुहुन्न होला है?
आमा छैन थियो।
हजुर जाने बेलामा त हुनुहुन्थ्यो, हुनुहुन्थ्यो है? आमा बुवा दुइटै हुनुहुन्थ्यो, अहिले दुइटै हुनुहुन्न है?
अब आमा बाबुको लागि अब अहिले दाइहरू हुनुहुन्छ, दाइहरूले जो जो ऊ भन्छ ऊ त मलाई गर्नै पर्यो आमा बाबुको बारेमा।
हजुर हजुर हजुर
अब दाइ भाइ यहाँ हुनुहुन्छ। अब मेरो नागरिकता, मेरो पहिचान पत्र, एसडिएम बाबु, दाइ भाइ यही छ।
हजुर हजुर। हजुर नाम चाहिँ के अरे?
अब दुईवटा नाम छ बाबु।
हजुर
और यस्तो त म धनराज चाहिँ लेख्छु, जसमा जन्मको नाम त मेरो आइतराम हो है दाइ, आइतराम हो नि,
हजुर। ए हजुर।
जन्मको नाम त आइतराम हो बस।
अहिले कति वर्ष हुनुभयो?
अहिले म 71 72 साल भयो।
71 72 हुनुभयो है?
72।
ए 72 वर्ष हुनु भइसक्यो।
2010
हजुर।
तर त्यति ए 10 साल भनेपछि त हजुर हजुर।
सालको जन्म, 72 थियो। अब 73 पनि लाग्छ।
दाइ भन्दा 2 सालको सानो होला,
मलाई सबै थाहा छ।
ए
2 सालको सानो।
2010 सालको जन्म हो।
हजुर हजुर, 74 वर्ष हुनुभयो हजुर चाहिँ, 74 वर्ष हुनुभयो। हुन्छ, अब एकछिन उहाँसँग कुरा गरौँ है त। हस्।
उहाँको जन्म 2010 सालको जन्म मेरो भाइ।
हजुर हजुर।
उहाँ हराएको चाहिँ अहिले 44 साल, ठ्याक्कै 44 साल, 44 वर्ष।
44 साल भयो है? हजुर।
उहाँ हराएर उहाँ पुगिसकेर यहाँबाट चाहिँ उहाँ चाहिँ भनौँ न के अरे उसको बस्ने ठाउँ हिमाचल प्रदेश,
ए हिमाचल कुल्लू जिल्ला।
हिमाचल।
कुल्लु हिमाचल प्रदेश भन्ने ठाउँबाट एक फेर तपाईँले सरकारी चिठी पठायो।
चिठी पठाएको ठिक।
बुवाआमा हुनुहुन्थ्यो त्यो बेला।
हजुर।
अनि चिठी पठाउने बेलामा ल म दसैँमा आउँछु, एउटा केटी अनि साधारण केटी एउटा चाहिँ बिहा गर्नु पर्ला भन्ने चाहिँ त्यो बोली चाहिँ हामीसित चाहिँ एकदम कन्ट्याक्ट छ।
ए त्यति बेला। हजुर हजुर
अनि दोस्रोमा फेरि नै पछि फेरि राखी चिठी आयो। अनि उहाँले बिर्सेको कि छ मनमा छ होला मेरो भाइको। अनि त्यहाँदेखि दोस्रो के भयो त भन्दाखेरिमा ल मैले त यहीँ बिहा गर्यो तर
मनमा पेट नै भने मनमा
हजुर।
हाम्रो जात चाहिँ होइन है भनेर फेरि नै चिठी आयो है।
ए हजुर
आएपछि यहाँदेखि तपाईँको 2 वर्ष 3 वर्षमा कि 2 वर्ष
2-3 वर्ष पठाएको
2-3 वर्ष होला त्यहाँदेखि उहाँको चाहिँ अनि जुन हामीसित चाहिँ सम्पर्क दिने छैन
हजुर। ए त्यसपछि सम्पर्क पनि हुनुभयो?
बल्ल आज 20 दिन भयो।
ए
यो चाहिँ उहाँको चाहिँ भनौँ न हामीले चाहिँ के लाग्यो भने बुवा आमा हुनुहुन्थ्यो, बुवा आमा स्वर्ग हुनुभयो, स्वर्ग भएर पनि क्रिया सफाइ गरिसक्यो।
हजुर
अनि जेठा दाई स्वर्ग भयो, माइला दाई स्वर्ग भयो, बहिनी कहिले पनि स्वर्ग भयो, ऊ ठुलो दिदी पनि स्वर्ग भयो। उहाँ चाहिँ त्यो बेलामा चाहिँ कोही पनि स्वर्ग भएको थिएन। अनि त्यस कारणले गर्दाखेरिमा अब हामीलाई जहाँदेखि आकाश पानी भएर चाहिँ ठ्याक्क चाहिँ उहाँको चाहिँ एउटा चाहिँ यहाँ अस्ति चाहिँ आज 20 दिन अगाडिको कुरामा चिठी आयो त्यो हजुर, चिठीबाट चाहिँ सम्पर्क भएको उहाँको फोन नम्बर रहेछ।
ए चिठी पठाउनु भएको थियो उहाँले? ए हजुर। ए
अनि त्यसमा सम्पर्क भएपछि हामीलाई के लाग्यो त, ओहो हामी सबनीबाट बिन्चेको जस्तो कि अचानक यो कहाँबाट चाहिँ के भयो कस्तो चाहिँ भनौँ न, हामीले त आजसम्म त अब 40-45 वर्ष भन्यो त यो चाहिँ उहाँ पनि छैन, हामीले छैन जस्तो छ हामी
हजुर।
जस्तो कि मरेको मान्छे जिउँदो भएर आयो त्यस्तो
त्यो जीवन चाहिँ।
हजुर।
भयो।
अनि यहाँदेखि हामीलाई के लागेको त, एक फेर हामीलाई साह्रै दुःख लाग्यो, ओहो यो कहाँबाट त्यो अचानक कसरी चाहिँ भनौँ न प्राप्त भयो भनेर मेरो मनमा चाहिँ त्यस्तो चाहिँ भनौँ न चाहिँ अनि पैदा भयो। दोस्रोमा फेरि नै चाहिँ मलाई के लागेको, ओहो धेरै नै खुसी लाग्यो। उहाँको चाहिँ भनौँ न मेरो भाइको चाहिँ जुन दीर्घयोग आयुको चाहिँ शुभकामना होस्। आज हामीले उहाँको चाहिँ शब्द बोली अथवा चाहिँ चिठी पाउँदाखेरिमा हामीलाई जुन चाहिँ भनौँ न सिँयाली भएको ठाउँमा घाम लागेर चाहिँ हाम्रो आत्मालाई चाहिँ अति नै शीतल भएको छ हामीलाई।
हजुर।
आज त झन् आइपुग्यो भने खुसी छ। एक फेर सम्पूर्ण चाहिँ सपुरा चाहिँ भनौँ न चाहिँ एक फेर दुःखको आँसु नै झऱ्यो।
हो
अब चाहिँ हामीले सुखको चाहिँ भनौँ चाहिँ आँसु पनि चाहिँ हामीले चाहिँ आइरहेको छ है। अनि हामी भुवा भई रोएर त भएन होइन, तर मनमा त ठिक छ है।
भएन। हो हो एकदम सम्हालिनु पर्यो
त्यस कारणले चाहिँ अनि उहाँको चाहिँ भनौँ न यो भाइलाई चाहिँ आज हामीले भेटेँ। अब के छ भन्दाखेरिमा यो भेट भन्ने नै चाहिँ आज चाहिँ भनौँ न चाहिँ अनि उहाँ यो कुन ठाउँमा गएर चाहिँ भनौँ न बिन भएर पछि आज भेट हुँदा हामीले चाहिँ धेरै चाहिँ 9वटा घाम लागेको छ हामीलाई है।
है। सोच्नु भएको थियो भेटिन्छ भनेर, पछि पछि भेट्यो होला जस्तो सोच्नु भएको थियो कहिले?
नै किन सोचै किन अब 45 वर्ष भइसकेपछि सोचै हामीले चाहिँ भनौँ न
सोचाइ थिएन है। अच्छा आउँदैन। हजुर। ए उहाँहरू चाहिँ दुईजना, चारजना दाजुभाइ होइन? कतिजना? आठजना अझै?
हामी 8 भाइ,
अलि अगाडि आउनु नि त। ए
हामी 8 भाइमा जेठा दाई र माइला दाई स्वर्ग हुनुभयो, अनि बुवा आमा, अनि 8 भाइमा 6 भाइ, 5 भाइ थियो, उहाँ चाहिँ 6 भाइ हो होइन।
हजुर हजुर हजुर।
मनमा चाहिँ हामीलाई चाहिँ धेरै आधार या कस्तो छ के भयो कसो भयो अर्को अब बिहिन छ के छ के छ त्यो भित्र भाइसँग जिउँदो छ कि अनि जिउँदै छ कि मरेको छ कि थाहा भएन, हामी अन्धकारणमै।
हो त्यही त। हजुर।
अनि आज चाहिँ उहाँ चाहिँ भनौँ न चाहिँ अनि जुन सूर्य उदय उदाउँदाखेरि हामीलाई अति नै चाहिँ उहाँ आज भेटेर हामी भोलिभरि पनि हामी खुसी छ,
हो भेट त भयो नि त है।
एकदम खुसी छ।
कुन चाहिँ दाजुभाइ पर्नुभयो?
म कान्छो, सबसेभन्दा कान्छो म हो होइन।
कान्छा है? ए ए हजुर
अनि अब दाइको कुरोमा अब के हुन्थ्यो भने अब त्यो बेला चिठी लेख्ने भनेको म 2मा पढ्थेँ नि त्यो बेलामा।
हजुर
हामी खास धेरै लामो समय चिठी चलेन। चिठी चल्यो भनेको 1.5-2 वर्ष त्यस्तो त्यहाँबाट बढी चलेन हेर्नु है।
2 वर्ष 2 वर्ष उहाँ भयो, 2 वर्ष 2.5 वर्ष
अनि चिठी म त्यो बेलामा त अब कुडो बानी थियो नि त पञ्चायत, बुझ्नुभयो नि, गाउँ पञ्चायत कुडो बानी थियो, हुलक बाइसाँगर थियो, के अरे तरुघाट।
हजुर। गाउँ पञ्चायत। हजुर
म तरुघाट चिठी हाल्न जान्थेँ, चिठी लेख्ने नै मै हो दाइलाई।
हजुर
अनि दाइलाई चिठी लेखेर हामीले कन्ट्याक्ट भइरहेको थियो। त्यो अघि भने दाइले नै के भन्यो, पछि म दसैँमा आउँछु भन्यो, दसैँमा आउँछु भन्यो।
हजुर
अनि दसैँमा फुलपतीको दिनसम्म म आइपुग्छु भन्दै थियो चिठी लेखेर। अनि फुलपतीभन्दा अघिल्लो दिनमा नै दसैँभन्दा 2-4 दिन अगाडि नै रजिस्टर गरेर चिठी आएछ। अनि चिठी खोलेर हेर्ने मै नै हो, फेरि खोलेर रजिस्टर गरेर चिठी लिएर खोलेर हेरेको फोटो नि रहेछ त्यो भित्र, हेर्नु है, फोटो हालेर पठाएर रहेछ।
हजुर।
अनि चिठी मैले पढेर गयो, त्यहाँ सुनाएँ बाबु र आमालाई, सुनाउँदै जान्थेँ नि, ल मैले यही केटी बिहा गरेँ भनेर भन्यो दाइले, हेर्नु है, यही केटी बिहा गऱ्यो भनेर भनेपछि ठिकै छ, मैले यसो हेरेको यो त इन्डियन नै हो भनेर बाबु र आमालाई यो इन्डियन केटी नै हो अब भनेर भन्यो।
दाइकोबाट। ए
भनेपछि यहाँबाट फेरि रजिस्टर गरेर चिठी पठाउँदाखेरि त्यो चिठीमा के लेख्यो भने बाहिर लेखेर उहाँबाट वहीँ पुगेर बाहिर यो मान्छे नेपालमा वापस भयो भनेर चिठी, त्यही चिठी वापस ल्याइदियो कि हुलकले यहाँ छैन भनिदियो, सम्पर्क बिन भयो, त्यहाँबाट बिन छैन।
ए त्यहाँ मान्छे छैन भनिदियो। हजुर।
अहिले यो हामी यो 20-22 दिन भयो अहिले यो सम्पर्क भएको, त्योबाट सम्पर्क बिन भयो।
डर पनि लाग्यो होला नि त, इन्डियन केटीसँग बिहा गरेको के गरिदियो के अर्को ठाउँमा है।
फेरि पछि अनि इन्डियन केटी बिहा गरेपछि अनि के गर्थ्यो हामीले त त्यो त शङ्का त लाग्ने भयो होइन।
हो त नि। हजुर।
फेरि त्यस पछाडि पठायो हो, 2-4वटा चिठी पठाएँ मैले रजिस्टर गरेर हालेँ, त्यसरी नै आउँछ, वापस नै आउँछ क्या, यो नेपाल, यो मान्छे नेपालमा वापस भएको छ भन्छ, अनि बाहिरबाट लेखिदिन्छ
हजुर
वो चिठी पठाएको थियो, ऊ जो इन्डियनहरूको हातमा पर्थ्यो
पठाइदिन्छ, थाहा बानेर हेर।
हजुर।
नि डाकखाना वहीँ, उनीहरूले वहीँबाट
ए ए उनीहरूले नै भेट नगराइ।
मेरो
एउटा कुरो के रहेछ भने अहिले बुझ्दा चाहिँ उहाँ जब त इन्डियन बिहा गरिसकेपछि उहाँको त्यो इन्डियन श्रीमतीले चाहिँ हामीलाई कन्ट्याक्ट हुन नदिँदो रहेछ क्या, बुझ्नुभयो नि।
भइबाट
अहिले बुझ्दाखेरि चाहिँ दाइसँग हामीले
अनि उनीहरूको घरको त
अहिले आएको भाउजूसँग कुरो गर्दाखेरि चाहिँ कन्ट्याक्टै हुन नदिने, हेर
हजुर।
दाइ भाइ
कन्ट्याक्टै हुन नदिने। अनि बस्दा बस्दा त्यहाँ बस्दा बस्दा अलिक घर सर पनि बनाएछ बिचरा दाइले होइन, घर सर बनाएर के गर्दाखेरि अब पछि अब इन्डियन त हो नि,
उनीहरूले चिठी आफैबाट भेट
त्यही त नि, उनीहरूसँग सम्पत्तिको मात्रै कुरा भयो होइन।
अनि सम्पत्तिको कुरा भयो, अब दाइको त मतलब भएन। तपाईँको 25 वर्ष पछाडि चाहिँ अनि दाइलाई अब उनीहरूले निकालेछ। अनि निकालेपछि अनि पछि हामीले बुझ्यौँ नेपाली नै बिहा गरेछ। नेपाली बिहा गरेपछि के हुन्छ त, नेपालीले त अब त आफ्नो दाजुभाइ आफ्नो बाबाहरू
सम्झाउने भयो, सम्झिने भयो
सम्झाउने हो भने त भाउजूले पनि म कुरो गरेँ, मसँग कुरो गर्दाखेरि ल मैले यसो यसो भने दाइले चिठी लेख्न लगाएँ, 2, 5, 6वटा चिठी त लेख्यो बिर्सिक्यो भन्छ, लेख्यो लेख्यो फेरि फालिदिन्छ अरे दाइले क्या।
है।
अनि चिठी कसरी आएर रहेछ भने उही पहिलेकै पुरानो के हेर है, गाउँ पञ्चायत कुडोपानी, हुलाक तर्कुघाट, अनि बुद्धिमान गुरुङ, बुद्धिमान लेख्न भुलेछ सिंह लेखेछ क्या उहाँले चाहिँ बाबाको नाम।
ए अँ अँ ए ए हजुर।
अनि उता दाइको नाम चाहिँ लेखेछ कुमार भन्ने, फेरि यहीँ लेखेछ क्या होइन।
अँ अँ अँ
अनि बाइसाको जुङ्गी खा भनेर लेखेको रहेछ, हेर है लेखेको रहेछ क्या लेख्नु चाहिँ।
ए ठेगाना त कता कता जान जति सबै लेखिदिनु भयो।
अब फेरि म त्यो अनि हिमचल प्रदेश भन्ने त त्यो त मलाई पहिले थाहा थियो, हिमचल प्रदेश त्यो हार्की कुलो भन्ने चाहिँ त्यो पहिल्यै थाहा थियो क्या, ठेगाना त सबै थाहा थियो मलाई पनि।
हजुर हजुर
अनि त्यो भएपछि अनि पछि हामीले मैले खोलेर हेरेँ, दाइले लिएर आएछ, खोलेर हेर्ने साथै नम्बर पनि रहेछ त्यहाँ, उति घडी नम्बर हानेर कन्ट्याक्ट भयो। अहिले फोन गऱ्यो, हान्दै दाइ हो भन्दै भन्दै हो भन्यो। भनेपछि हामीले त्यहाँबाट अस्ति यो 20-22 दिनको अगाडि कुरो त्यहाँबाट कन्ट्याक्ट हुँदै गयो। त्यहाँबाट पछि भिडियो कलमा बोलेँ होइन सबै परिवारसँग।
हजुर ए
अनि सानो नानी छ दाइको, नानीसँग पनि बोलेँ। अनि दाइ फेरि यसरी आउनुहुन्छ भनेर भन्यो। अनि आउँछ भने ल ठिक छ भनेर अब लोकेसन मैले आज वहाँबाट नि यहीँबाट भनिदिएको थिएँ कि अब पहिलेभन्दा त यहाँ त धेरै परिवर्तन भइसक्यो, दाइलाई पनि अल्मलिन्छ होइन, अल्मलिन्छ।
हजुर हो नि।
अनि लोकेसन पनि भयो, फेरि भएन भनेर हामी चाहिँ मुगलिनसम्म चाहिँ लिनु गयो।
ए मुगलिन गएर आउनुभयो उहाँबाट?
मुगलिनसम्म दाइ झरेर त्यहीँ बस्नुभयो।
हजुर।
अनि भतिजो र म चाहिँ अहिले बिहान मुगलिन गएर मुगलिनबाट लिएर आएको दाइलाई।
ए
अब खुसीको त हामीलाई सीमै छैन, हेर्नुहोस् धेरै खुसी लागिरहेछ।
त्यही त,
आफ्नै बदन खिच्नु पनि मुस्किल भयो आउने बेला।
हुन्छ। अब आउनु भएको छ के अरे है धेरै पछि। ल हजुरलाई स्वागत छ।
ल
अब चाहिँ नेपालको चाहिँ माया नमार्नु, आफ्नो गाउँठाउँको होइन, आफन्तहरूको।
अब
अब बिचमा अब सायद उहाँ आउनु चाहनु भएको भए आउनुहुन्थ्यो कि जस्तो लाग्यो, त्यो इन्डियाको चक्करमा नपरेको भए है।
हो
त्यति बेला त किन भन्दा चिठी पठाउन सकेपछि त खोज्दै खोज्दै आए पनि सकिन्छ नि त।
सकिन्थ्यो,
अब त्यही किसिमको त्यहाँ अब वातावरण मिलेन छ होइन।
मिलेन।
ठिक छ, आउनु भएको छ।
मेन यस्तो भयो कि जस्तै कि दाइ चाहिँ अब पहिला शेरखान पल्टनमा 5 साल जागिर खानु भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि उहाँले यहाँ नेपालमा बिहा गर्नुभयो, नेपालमा जागिर खायो।
नेपाल आर्मी पनि खायो 5 साल।
ए हजुर।
शेर तपाईँको ऊ शेरखान पल्टनको कोर्ट मास्टर थियो त्यतिखेर, कोर्ट मास्टर थियो तपाईँको 7 कति पऱ्यो ऊ बेलामा कोर्ट मास्टर हुनुहुन्थ्यो।
ए है हजुर
अनि त्यसपछि के भयो त भन्दाखेरि तपाईँ उहाँले बिहा गर्नुभयो। बिहा गरेपछि चाहिँ अलिकति श्रीमतीले यहाँ पनि धोको दिएको जस्तै भयो कि।
हजुर।
भएपछि के भयो त भन्दाखेरि दाइले भने इन्डिया जाउँ, म पनि साथमा गयो दाइको साथमा।
ए
यहाँ सुन्नु धेरै कहानी छ यो, धेरै कहानी छ। दाजुभाइ नै साथमा गयो। यहाँ सुन्नु चाहिँ दाजुभाइ साथमा गएर चाहिँ तपाईँको के भयो त भन्दाखेरि म चाहिँ अब दाइलाई छोडेर पनि दाइलाई थाहा नभए पनि भागेर आइदिएँ कि त्यहाँबाट।
ए
भन्छ दाइ, भन्छ म भागेर आएको हो नि त तपाईँलाई छोडेर,
मेरो रेडियो लिएर आएछ।
मेरो घडी पैसा।